हामी आइसकेका छौँ तुमलिङटार। अब हुनेछ हाम्रो यात्रा झनै रमाइलो, झनै हेरौँ हेरौँ लाग्ने खालको।
अनि यहाँ त प्राय मधेस जत्तिकै रहेछ नि।
मिलाएर बुझौँ न।
बोट बिरुवाहरू पनि सबै क्या गर्मी भएर होला है, सब त्यो बिरुवाहरू पनि मधेसमा है।
यहाँनिर सफारी चल्छ नि।
अब बजार आउनै बाँकी छ हो। ए टुकटुक अहिले नै गर्मी भइरहेछ।
हो हजुर, ए होइन, ठ्याक्कै स्थान आइपुग्यो, गफ गर्दैछ सबैजना, गफ नगर्ने कुरो, एकजनाले जाने कुरा अर्कोजनाले गर्छ, अर्कोजनाले कुरा नगर्ने अर्कोजनाले।
उखुको बारेमा पनि भनिदिनु नि त, अनि अब खिचिरहेको
यो चाहिँ हाम्रो लगभग फेरि अरूले भन्नु भनेपछि भन्नै आउँदैन, बोल्नै आउँदैन कि। त्यो घरको आफै भित्रैबाट घाँडा आउँदाखेरि चाहिँ घाँडा बोलिहाल्ने हो होइन। यहाँको उखुहरू चाहिँ अब बाहिर बिक्दैन, यहाँ जति नै उखुहरू छ सबै यहाँ सक्खर बनाएर यहीँनिर लोकल ब्रान्ड सक्खर बनाएर चाहिँ बेच्छन् यहाँको मान्छेहरू।
उखु खेती रहेछ क्या टन्नै।
जस्तै कि हिले अब यता सिद्धुवा बसन्तपुरतिर चाहिँ
तुमलिङटार एयरपोर्टै यो।
सिद्ध बसन्तपुरतिर उयो गर्छ नि, के अरे सब्जी खेती गर्छ नि, यतातिर चाहिँ उखु खेती गर्छन्।
आज मौसम सफा छ त, प्लेन कहाँ छ?
प्लेन दिनमा एउटा आउँछ अरे, एउटा आउँछ गइहाल्छ। अब पहिला चाहिँ यहाँबाट अनि विराटनगर फ्लाइट थियो अरे होइन। अब अहिले पछिल्लो समयमा यो सानो गाडी ट्याक्सीहरू भएदेखि के अरे यता विराटनगरको फ्लाइट छैन नि त, त्यही भएर काठमाडौँको ठुलो फ्लाइट आउँछ अरे गइहाल्छ।
डाइरेक्ट काठमाडौँ। खतरै विकास भएको ठाउँ हो नि यो होइन?
यो चाहिँ मेन चोक भयो तुमलिङटारको। यहाँबाट यता लेफ्ट लागिसकेपछि हामी एयरपोर्टतर्फतिर लाग्यौँ। यताबाट सिधै मासतिर गयो भने चाहिँ खाँदबारी।
यहाँ त एयरपोर्ट पनि छ हेर भीमा, प्लेन ल्यान्ड गर्ने ठाउँ।
तुमलिङटार एयरपोर्ट, एयरपोर्टको के अरे यो भित्र छिर्ने गेट, मेन गेट।
गेट, मेन गेट, विमानस्थल। धेरै विकसित भएको ठाउँ रहेछ नि हौ यो। एयरपोर्ट हुनु भनेको त खतरा हो नि। हजुर, यहाँबाट
कस्तो बवाल देखिन्छ होला यो त।
अहिले चाहिँ हामी आइसकेका छौँ ठ्याक्कै पाथिभरा मन्दिर, जुन चाहिँ रहेको छ सतीघाटमा।
त्यो मन्दिर जाने तपाईँहरू? होइन, यहाँ मन्दिर चाहिँ, मन्दिर त तर दिउँसो त केही।
भगवान गौतम बुद्ध। लास्ट अफ एप्पल चाहिँ अब चाहिँ हामी फाइनली हाम्रो डेस्टिनेसन आइपुगेका छौँ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ यही मकालु हिमालयन रेस्टुरेन्ट थियो। सो हामी यहाँ चाहिँ फाइनली आइपुगिसकेका छौँ। कहाँबाट आएको बाइकहरू पनि राम्रो राम्रो बाइकहरू पनि छन्। सो यहाँनिर चाहिँ अब हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। अब यहाँ भनेको हाम्रो थोरै खाजा खाने कुरो छ। खाजा खाइसकेपछि त्यस पछाडि हामी ब्याक टु हिले। अब अहिले लगभग कति भइसक्यो, लगभग भनेको 3 बजेर 10, ठ्याक्कै 3 बजेछ, 3 बजेर 10 मिनट गएको छैन, ठ्याक्कै 3 बजेको छ। सो 3 बजे हामी ठ्याक्कै यहाँ आइपुगेका छौँ। हिलेबाट हामीले 11 बजीतिर हिँडेको थियौँ अनि बिचमा हामीले खाना पनि खायौँ। सो अब यहाँनिरबाट चाहिँ सर्लक्क नास्ता सास्ता खाएर हल्का घुमघाम गरेर हामी ब्याक टु हिले हुन्छौँ। धन्यवाद।
नमस्कार दाजु, सन्चै हुनुहुन्छ? खोइ तपाईँको चस्मा? आजभन्दा 2-4 महिना अगाडि आउँदाखेरि तपाईँले चस्मा लाउनु भएको थियो, खोइ त्यो चस्मा?
होइन, चस्मा अहिले लाइन।
अहिले जाडो महिनाले गर्दा लाउनु भएन होइन त? त्यही 2-4 महिना अगाडि त गर्मी महिना थियो, त्यो भएर गर्मी घामको लागि चाहिँ लाउनु भएको रहेछ होइन त?
हजुर हजुर, घामको लागि लगाएको।
अहिले पर्यटकहरू कतिको के छ?
अहिले त्यति धेरै हुनुहुन्न अलिअलि।
अहिले त्यति धेरै हुन्न है।
हजुर,
कुन सिजनमा अलिक बढी मान्छे हुनुहुन्छ यहाँनिर? मान्छे आउनुहुन्छ
हाम्रो यस्तै गर्मी सिजनमा।
गर्मी सिजनमा है। अहिले स्विमिङ पुल चालु छ कि छैन?
अहिले छैन गर्मी, जाडोमा छैन, गर्मीमा मात्रै हामीले चालु गर्छौँ।
ए जाडोमा छैन है। ए अनि यतातिर यो के अरे ऱ्याफ्टिङ सेफ्टिङ के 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 भन्थ्यो त्यो, त्यस्तो के छ कि छैन?
हाम्रो बोर्ड चाहिँ छ, ऱ्याफ्टिङ छैन अहिले,
ए बोट के सञ्चालनमै छ?
सञ्चालनमै छ।
ए भनेपछि अहिले हामी यसो सञ्चालन गरेर हामी यसो खेल्छौँ भन्दा पाइयो?
हजुर, पाइन्छ, अलरेडी छ।
ए ल त धन्यवाद जानकारीको लागि।
स्विमिङ पुल चाहिँ हजुर रामबहादुर श्रेष्ठ हो मेरो।
तपाईँको नाम? रामबहादुर श्रेष्ठ। ल म दिवस तामाङ, भेटेर खुसी लाग्यो, फेरि भेट्दै गरौँला है।
हजुर।
यत्तिकै फोटो चाहिँ खिचिदिनु पऱ्यो दिदी। नाना कस्तो रमाइलो भइरहेछ नि चाहिँ।
एकदम एकदम एकदम
ल है ल है, यति रमाइलो चाहिँ गर्नु पऱ्यो है, रिसाएर बस्नु भएन। ल अहिले चाहिँ हामी यहाँनिर पार्कभित्र छिरिसकेको छौँ, भित्र इन्ट्री भइ नै सकेको छ। एज you can C इन्ट्रीमा चाहिँ वाइल्ड दामी छ, अब ग्रिनरी छ चटक्क, अब फुलहरू त्यस्तै दामी मिलाएर राखेको छ। So it was very nice. This is Padam दाई, के छ हालखबर? संसारमा कस्तो घुमघामै भइरहेछ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, रमाइलो हुनुपर्छ नि।
तपाईँलाई मैले कतिचोटि कल गरेको छु, तपाईँले पनि बिहान फोन गर्नुभएको रहेछ झन्।
कान्छा भनेको उहीँ हो?
हजुर।
ए हो, कति वर्ष पछाडि तपाईँहरूको भेटघाट अरे?
भयो, एकचोटि म बिए पछाडि गएर भेटेँ, झन्डै 5-6 वर्ष अहिले चाहिँ।
लगभग 5-7 वर्ष पछाडिको भेटघाट हो है। खुसी लागिरह होला है। ल ठिक छ, भेटघाट गर्नुपर्छ। अहिले चाहिँ स्विमिङ पुल चाहिँ यो जाडो महिनाको कारणले गर्दाखेरि बन्द रहेछ, होइन भने अरू अरू बेला पनि स्विमिङ पुल चाहिँ हुन्छ अरे, जस्तो गर्मी महिनाको बेलामा चाहिँ। अहिले चाहिँ स्विमिङ पुल बन्द रहेछ। सो यहाँनिर मान्छेहरू घुम्नु राम्रैसँग आउनु हुँदो रहेछ। सो यहाँनिर पार्क छ, यहाँनिर हल्का यसो बोटिङ खेल्ने बोटिङहरू छ, घुम्नु हुँदो रहेछ। यहाँनिर चिम्पाङजी पनि हुनुहुँदो रहेछ। ओहो सर नमस्कार, सन्चै हुनुहुन्छ? बोले पो ल ठिक छ, भेरी नाइस। जे हामी सन्चै छौँ नि, ठिकै छौँ नि।
एकदम एकदम सन्चो छ।
कस्तो भइरहेछ घुमाइ आजको?
अब नयाँ नौलो ठाउँ रमाइलो छ, राम्रै रहेछ यतिको मासतिर।
राम्रै रहेछ है। कस्तो लाग्यो पार्कको सुरु इन्भाइरोमेन्ट चाहिँ, ठ्याक्कै इन्ट्रान्स चाहिँ?
इन्ट्रान्स सबै ठिकै छ त। यो हाम्रो तल धरानको हर्का संस्कृति पार्कमा पनि तपाईँको लगभग लगभग यस्तै गरेको छ, यस्तै यस्तै छ, राम्रो रमाइलो रहेछ हौ।
यस्तै यस्तै छ है।
जो
अझ यो पुरै यो ग्रिनरी भयो भने चाहिँ झन् दामी देखिन्छ होला है यो।
परिवार लिएर आउनुलाई जे होस् यसो घुमघाम फ्रेस हुनु एकदम मजाको। न हिँडेबाट खासै टाढा पनि होइन नि, कन्टिन्यू आयो भने त हामी 2 घन्टामा आइपुग्दैन, 2 घन्टा पनि नलाग्ने
होइन होइन होइन, ल 2 घन्टा लाग्दैन दाजु, लगभग कति 50 देखि 55 किलोमिटर मात्र छ, त्यति पनि छैन।
अनि त्यतिको डिस्टेन्समा यतिको रमाइलो ठाउँ।
ल हामी घुम्दैछौँ, अब यहाँ घुमिसकेपछि हामी ब्याक टु हिले हुन्छ। हस् दाइ। यतातिर चाहिँ स्विमिङ पुल रहेछ। के हो स्विमिङ पुल चालु छैन भने त केटाहरू त डङ्का डङ् हान्दैछ कि के हो? के स्विमिङ पुल बन्द हो केटा हो? स्विमिङ पुल के छ, चालु छ कि बन्द छ? स्विमिङ पुल हौ चालु छैन स्विमिङ पुल? यो बिग्रेको हो नि होइन? ल ठिक छ। यस्तोमै खेल्दैको? थेट यस्तो फोहोर पानीमा खेल्ने हो त केटा हो नि। त्यो गर्नुलाई प्र्याङ्क भइहाल्यो नि। टोटल भ्यू चाहिँ यस्तो रहेछ। सो फार सो गुड, दामी छ, ग्रिनेरी छ जस यत्तिकै ठाउँमा धेरै राम्रो कुरो हो यो होइन। फ्यामिलीहरू आएर बस्नु यसो स्टे गर्नुलाई पनि राम्रो छ। यहाँनिर स्टे गर्ने ठाउँ पनि छ भन्ने खालको कुरो चाहिँ सुनिरहेको छु। नमस्कार नमस्कार, ठिक छौँ हामी। यसो सानो प्रयास है, सानो प्रयास, चिल चिल, स्टेस स्टेस, हानौ हानौ हानौ। यहाँनिर चाहिँ मिटिङ हल पनि रहेछ, दामी छ। ल चिटिक्क बनाएर राखेको रहेछ उहाँहरूले। ठिक छ यत्तिकै भाइ, दामी दामी, लभ it.
यो चाहिँ मेरो यहाँ सेकेन्ड टाइम हो यहाँ आएको चाहिँ। यहाँ चाहिँ किचन, अनि यहाँनिर तपाईँ डाइनिङ टेबल बसेर नि खान सक्नु पऱ्यो। कस्तो भइरहेछ दिदी?
दामी, मजा,
हो, ठ्याक्कै डेस्टिनेसनमा आइपुग्दा कस्तो फिल भइरहेछ तपाईँलाई?
अब रिल्याक्स, आनन्द,
अब रिल्याक्स होइन,
आराम।
आराम। लड्ने होइन नि फेरि त्यहाँ खेलेर। मेरो बुढी तिमीसँग कहिले यसरी घुम्न आउनु म? हे भगवान्। 0110 ए 0810 भन्नु पनि 0110 भनेपछि 0810, that is secret code, one and only one. No ल ठिक छ। यहाँ पिकनिक खानु आउनुभयो भने चाहिँ यहाँनिर तपाईँहरूकै यस खालको एउटा कटेज दिन्छ अनि you can enjoy. यहाँ पानीको सुविधा पनि रहेछ, अब ग्यासको सुविधा सबै होला, टोयलेट बाथरुम त्यहाँ भइहाल्यो। यहाँनिर पनि मान्छेहरू फोटो राम्रोसँग खिच्दो रहेछ, भिडै छ। हेलो
अलिक भात कहाँ गयो गयो?
दिदी, न के अरे मासुमा के के अरे? मासुमा के के अरे भन्नु भन्नु फेरि। सकिँदैन सकिँदैन बिचरा हाम्रो भाइले कन्फ्युजन बनाइदियो।
होइन कन्फ्युजन, मैले यहाँ पाउने भन्दिनँ।
योभन्दा निस्केको ए हाम्रो डल होइन, कम्पनी लगेर ठक्क काम हालिदिएपछि त सजिलो हुन्छ त होइन, त्यहाँ गएर काम खोज्नुपर्छ।
यता ल्याइदेऊ न नि,
अब क्रिप्स भन्छ के हो के हो कि हामी चाहिँ होइन चिप्स भन्छौँ नि, the Cripps होइन अब क्या होइन बोलाएर होइन।
यता ल्याइदेऊ। चिल्ली आएको थियो अहिले पछिको उसमा, तर त्यो चाहिँ 1970मै सबै पारित भइसकेको रहेछ कि। उहिले नै, अहिले कहाँ हो जमानामा स्कुल।
ल प्यापलजी नमस्कार। अब सबैजना हामी ठिक छौँ, आराम छौँ? आराम है। आम्मा कस्तो भयो, मजा भइरहेछ नि सबैजनालाई?
धेरै ठाउँ छँदै छैन।
योभन्दा ठाउँै छैन है। ल ल अहिले 6:30।